Morning. Welcome back to my new and another vlog. It's me Sampana Chaudhary. सबैजनालाई मेरो भ्लगमा एकदमै स्वागत छ साथीहरू। एन्ड कस्तो हुनुहुन्छ? राम्रो हुनुहुन्छ? जस्तो ठाउँमा हुनुहुन्छ एकदमै सन्चै एन्ड आरामै हुनुहोला भन्नको साथ आजको मेरो भ्लग चाहिँ स्टार्ट हुँदैछ। एन्ड आज चाहिँ मेरो पार्लरमा चाहिँ ग्रुपको डे 5 को काम रहेको छ एन्ड केमिकलको काम चाहिँ हुँदैछ। एन्ड देख्न सक्नुहुन्छ मेरो न्यू लुक, लुक एट। मैले चाहिँ कपाल अलि के गरेको भनेपछि हाइलाइट गरेको होइन। सो कस्तो देख्यो साथीहरू, रिभ्यू चाहिँ दिनु होला। एन्ड अहिले चाहिँ 8 बजिसकेको छ अलमोस्ट होइन, 8:30 चाहिँ भइसकेको छ। एन्ड आज चाहिँ स्ट्रेटको काम छ। सो आज हेरौँ, आज हाम्रो कुनै प्लान पनि छ एन्ड के हुन्छ होइन, त्यही गएर भेटौँला।
फाइनली गाइस, म चाहिँ रुमबाट हिँडिसकेँ। एन्ड यता बाटो छ कि छैन, होप अब चाहिँ म पार्लरमै गएर भेट्छु। अहिले चाहिँ यस्तो छ my final look, look at. यता फेरि बाटो बन्दैछ है, यता छ कि छैन बाटो हिँड्नलाई। हेलो गाइस, के छ हालखबर? के गर्दैछौ आज तिमी?
आज म नेल आर्ट गर्न जाँदैछु।
खै खै हेरौँ तिम्रो नेल आर्ट। वाउ, कति राम्रो छ। फेरि म्यामले देखेपछि मार्नुहुन्छ मलाई। Hello guys, hello guys, के छ खबर?
Hi guys, ठिक छ। अब बिहानको समय छ, चिया खाने टाइम भइरहेको छ। आज यिनीहरूको पार्टी छ।
कुन पार्टी छ? कुन पार्टी? ए हाम्रो?
हाम्रो चाहिँ पार्टी छ। खोइ चिया पार्टी?
मलाई चाहिँ मिक्स नगरेको, मलाई मिक्स नगरेको।
अर्काको ग्रुपको बारेमा गइसकेको मान्छेलाई कसरी
म त छोड्दैन।
हामी चाहिँ टेम्परेचर के अरे, हामी त ऊ हो कि यस्तो नसोधेको ग्रुप।
त्यही त।
उता पनि लप्पै, उता पनि लप्पै हुने।
राख्दा हुन्छ, युज नगर्दा चाहिँ जुनले गर्दा पनि हुन्छ। अब तपाईँहरूले प्रोसेस गर्दा हामीले गर्दाखेरि चाहिँ खासै म लगाउँदिनँ। हामी त हात एकदम छिटो चल्छ नि त, एप्लिकेसन पार्छ नि त तपाईँहरूले त फेरि यता पार्टिसन दिँदा फेरि लगाउँदा त टाइम लाग्छ नि त, त्यही भएर अलिकति ट्रिटमेन्ट र सिरम मिसायो भने अलिकति स्लो काम गर्छ है। त्यो चाहिँ तपाईँहरूले गर्दा पनि भयो, केही फरक पर्दैन। भेट्नुभयो? त्यही हो, छैन? अँ। हाम्रो स्ट्रेटमा सिरमले पनि एकदम राम्रो रोल खेल्छ है। सिरमले एकदमै साइनिङ बनाउँछ, हेयर साइन दिन्छ, मेन इम्पोर्टेन्ट हुन्छ सिरम।
ट्रिटमेन्ट होइन?
हो। हेलो साथीहरू,
Welcome to my mini vlog हो।
Welcome गरिसकेछ।
बिहानै भइसक्यो welcome.
हेरेर थाकेको मान्छे, हात मात्रै देखाउने।
हेर्ने।
म्याजिक।
पर।
किसका कपाल आ रहा है?
तपाईँले नि हाफ हाइलाइट गरे हो? हाफ कसरी हाफ भयो?
कसरी? तल हेर्नु न, तल छैन।
ए तल चाहिँ छैन, माथि चाहिँ गरे।
त्यही भएर हाफ भयो।
यहाँदेखि छैन है। तपाईँ फुल हाइलाइट, तपाईँ हाफ हाइलाइट।
यस।
आजदेखि मेरो दिदीहरू हाफ फुल लाइट। इन्स्टामा पोस्ट गर्नुपर्छ कि
दिनको प्रगति के भइरहेछ
दिनदिनैको अल्छी लाग्ने काम
यस्तो कुइनोल केही देख्दैन है म त यस्तो।
पाउनु न पाउनु।
ल एकजनाले अगाडिको तान। ल अब यता अगाडि आउनु।
यो हेर्ने उताको हो, कसले उता ल्यायो हो।
क्या हुआ? बनाइरहेको छु।
यता हेर्नु
बेबी हेयर धेरै
बेबी हेयर त भइ नै हाल्छ साथीहरू।
बेबी हेयरले केही गर्दैन।
बिचरा सबैको बच्चा हुन्छ, बच्चा हुन दिनु पर्यो।
बच्चा हुन दिनु पर्यो नि त, पपुलेसन बढाउनु पर्छ
बुढो भयो गरे नि होइन, बच्चा बढाउनु।
अब यो कसले समाउने?
जसले यसपछि नम्बर लगाउने उसलाई समात्न पठाउनु।
कसको नम्बर हो? ए टल्लो पार्नु हुँदैन रे।
ल्याउनु, म समात्छु यसरी, यता आउँछु म।
त्यहाँ समार हुँदैन नि त,
त्यही त म उता जान्छु कि बन्दैन फेरि।
कामै बन्दैन क्या दुईजना चलाएर काम गर्ने।
ऐसे नहीं चलेगा गाइस लोग।
देखो न, देखो न गाइस, यो भिडियो।
देखो ना गाइस, देखो ना क्या हो रहा है इधर। इधर हमारा स्ट्रेट का काम हो रहा है गाइस, लोग तान रहे हैं।
चिची चिची।
गाइस यहाँ हाम्रो चटपटे पार्टी हुँदैछ।
माथि एउटा दिदीले ल्याइदियो भनेर हुन्थ्यो।
यहाँ चाहिँ हाम्रो साथीहरू। त्यो नुन हो।
अर्को यो नै माग्दैछ माथि।
ओ my God.
अर्को निकाल त। न्युट्रलाइजर।
Second cream apply हुँदैछ यहाँ।
मास्क त के यसमा मिसाएन।
मास्क पनि यसमै मिसिएको छैन।
अघि
हाम्रो स्ट्रेटको काम लगभग सकिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मजाको यहाँ चल्दैछ हाम्रो सङ।
के भन्ने हो र?
मास्क त हेर, छ्या।
यता पो उज्यालो भूत जस्तो भइरहेको।
हामीलाई त एकदम ह्याप्पी म्याम।
धेरै नै राम्रो भएको छ।
सोचेको भन्दा नि राम्रो।
केयरफुल हुनुपर्छ कि स्ट्रेटहरू गर्दाखेरि चाहिँ। अब त्यो फर्स्ट क्रिमले त ड्यामेज नै गर्छ नि त, त्यतिखेर चाहिँ इलास्टिकले एकदमै चेक गरिराख्नुपर्छ।
कस्तो मुहार सुलिरहेछ त?
एकैछिन हजुर।
छैन मसँग छोडेको, अह राखेको छैन मैले, अह पछिबाट स्टार्ट गरेको।
यसलाई ग्रुपमा हालिहाल्छ।
ल, यो चाहिँ हाम्रो आफ्टर वासको फाइनल रिजल्ट हो।
बबाल।
अब यो पछि चाहिँ अर्को नर्मल सलुनहरूमा चाहिँ के गर्नुहुन्छ भने सेकेन्ड क्रिम पछि पनि आइरन तान्नुपर्छ भनेर भन्छन् कि। हामीले अहिले वास गरेपछि जुन सुकाउँदाखेरि जुन रिजल्ट देख्यो त्यही नै फाइनल हुन्छ। अहिले आइरन तान्नु भनेको चाहिँ जे होस् अब क्लाइन्टलाई आँखामा छारो हाल्ने जस्तो हो क्या, सट्ट टल्किन्छ नि त होइन, आइरनको साइनिङ अर्कै आउँछ।
पठाइदिनु।
यो चाहिँ हाम्रो वास गर्ने बित्तिकै रिजल्ट भनेको यो उहाँले अब भोलि वास गर्नु पर्सि वास गर्नुहोस् यही नै रिजल्ट हुन्छ। अब अहिले चाहिँ तपाईँको यहाँ भित्रभित्र बसेको छैन भनेर आइरन तानेर पठाउनुहुन्छ, त्यो त क्लाइन्टलाई चाहिँ अहिलेको लागि चाहिँ वाउ कस्तो राम्रो भन्ने हुन्छ। अब भोलि पर्सि त सलनमा आएर गर्दैन नि होइन, अहिले हामीले आइरन गर्दिनँ त,
त्यो नि यस्तो फर्स्ट क्रिमबाट जति तान्दा बस्यो त्यति हो, त्योभन्दा पछि तानेर केही फाइदा छैन।
त्यति नै फाइनल। पछि तान्नु भनेको हाम्रो हेयरलाई हिट धेरै दिने मात्रै हो है, केही पनि गर्दैन हाम्रो पछि तान्नुले चाहिँ। हामीले फर्स्ट क्रिम लाएर तानेको नै फाइनल हुन्छ, त्यसपछि सेकेन्ड क्रिम लाएर नुहाउँदाखेरि जुन रिजल्ट देख्यो यही नै फाइनल हुन्छ। अब अहिलेलाई यति बसेको छ, अब होइन अझै म तान्छु भनेर तानेर जति ताने पनि तपाईँको अब वास गरेपछि देख्ने रिजल्ट भनेको यही नै हो है, बुझ्नुभयो?
बस्छ
सेकेन्ड क्रिम पछि चाहिँ सेकेन्ड क्रिमको वास पछि चाहिँ तान्नुपर्छ भन्ने कम्पलसरी छैन।
छैन।
अब क्लाइन्टको अब धुलो हाल्ने छारो हाल्ने काम मात्रै हो क्या, त्यो भनेको चाहिँ जस्तै अब
आँखामा धुलो हाल्ने, कहिलेकाहीँ त्यस्तै क्लाइन्ट आउँछ नि, पर्छ पनि धुलो हाल्ने।
पर्छ त्यस्तो त, अब कहिलेकाहीँ छारो पनि हालिदिनुपर्छ हो।
उयो त कस्तो ल्याङल्याङ आउँछ।
अब तिनीहरूले कस्तो त्यही भिडियोमा त भने यस्तो हल्लाएको हुन्छ, अनि त्यहाँ स्मुथ गरेको हुन्छ होइन, त्यसले गर्दा साइनिङ देखिरहेको हुन्छ, तिनीहरूले त्यही खोजिरहेको हुन्छ। भोलिपल्ट पर्सिपल्ट तपाईँले केयर गरेन होला भाँच्यो के गर्नुहुन्छ कहिलेकाहीँ अब कपालले पनि त्यस्तै गरेर हुन्छ, धोका दिने सबैको कपाल एउटै हुन्छ भन्ने पनि हुँदैन। त्यो चाहिँ सिचुएसन हेरेर गरिदिने, अब गर्दै नगर्ने भन्ने त होइन। अब कसैको यहाँ भित्रतिर बसिरहेको छैन, क्लाइन्टले ल्याङ गरिरहेको छ भने त्यतिकै पठाउनु पनि हुँदैन, तानेर अलिकति चित्त बुझाएर त पठाउनु पऱ्यो। हजुरलाई त बुझेँ नि, यहाँ
है
त्यो हजुरले टल्काइदियो।
चित्त बुझेछ कि?
म लेसेस देखाउँदा पनि क्लाइन्टलाई पनि कहिले पनि तान्ने गर्दिनँ, किन भन्दाखेरि यही नै फाइनल हो नि त। बेकार क्लाइन्टलाई किन त्यो होइन, बेकारमा त्यो अरू देखाउनु, जे छ त्यही नै देखायो। अब उहाँले नि यतिकै एक्सपेक्टेसन राख्नुहुन्छ नि त, यो यति नै हो मेरो रिजल्ट भन्ने हुन्छ नि त उहाँलाई होइन। अब यसमा फेरि ओभर तानेर त्यो टलक्कै बनाएर बनाएर भोलि वास गर्दा त जस्तो जस्तै हो। उहाँले अब त्यो लेभलसम्मको एक्सपेक्टेसन राखिसक्नु भएको हुन्छ नि त, फेरि वास गर्दा त त्यो जान्छ। त्यही भएर चाहिँ म चाहिँ कहिले पनि तान्दिनँ, यही नै हो हाम्रो, त्यही भएर फाइनल।
फाइनली साथीहरू, म चाहिँ भर्खर रुम पुगेको। आज चाहिँ 5, 5:30 बजेतिर काम सकेको होइन। आज चाहिँ आउँदाखेरि बसमा आएको मैले। एन्ड हेर्न सक्नुहुन्छ, आज चाहिँ बिहानबाट लागेको होइन, अहिले भर्खर रुम पुगिरहेको छु। सो टाइम चाहिँ फुल दिएको छ साथीहरू। अझ यस्तो थकाइ लागिरहेको छ क्या, अझै अलिअलि खाना, अलिअलि होइन, खाना बनाउनु पर्ने बाँकी छ है साथीहरू। सो साथीहरू, कस्तो चल्दैछ तपाईँहरूको दिन? एन्ड मेरो दिन त यस्तै नै चल्दैछ। भोलि अझ फ्राइडे होइन, फ्राइडे अझ ग्रुपको काम बाँकी छ, स्मुथिङको काम। सो अब चाहिँ भोलि चाहिँ ग्रुपको काम सकेर त्यसपछि हाम्रो हुनेछ मेहेन्दीको इक्जाम चाहिँ 14 गते हुन्छ है साथीहरू। सो हामी चाहिँ 14 गते रेडी भएर बस्ने।
लुक एट साथीहरू, मैले चाहिँ फेस प्याक लगाएको छ एन्ड यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरले, मुल्तानी मिट्टी एन्ड कफी अनि के पो भन्छ हौ, कफी अनि बेसार चाहिँ लगाएको मैले। एन्ड आज चाहिँ यसो राम्ररी भनिदिउँ न त भनेको होइन, डेली धुलो धुवामा हिँडेको अलि फेस चाहिँ टल हुन्छ। सो मैले चाहिँ आज स्किन केयर गरेको एकदम मजाले। सो आजको भ्लग यहीँसम्म हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। आजको लागि बाई बाई।